हुन्छ, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। ईश्वरको वचनलाई सुनेर अनि हामी उहाँलाई आदर गर्नेछौँ। हालेलुया। र यो समय आज तपाईँहरूको बिचमा मैले एउटा वचन लिएर आएको छु। के अरे मत्ती 25 अध्याय, मत्ती 25 अध्यायबाट यहाँको बिचमा वचन सेयरिङ गर्न लागिरहेको छु मैले। अनि यहाँ चाहिँ तिनवटा दृष्टान्तहरू छन्। एउटा 10 कन्याको दृष्टान्त, अर्को सुनको सिक्काको दृष्टान्त र त्यसपछि अर्को न्यायको दिनको कुरा गरिएको छ। यो तिनवटा घटनाहरूलाई आज हामी हेर्नेछौँ र यो पछि अहिले ठ्याक्कै 11 बजेको छ र 12 बजीसम्म हामी हुनेछौँ र यो सब पिरियडमा रहेर हामी वचन र तालिम दुइटै हामी सिद्ध्याउनेछौँ। तयार हुनुहुन्छ? हालेलुया। पढ्नेछु म। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धि र 5जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहान गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए भनेर भन्छ, होइन? तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकति दियो, किनभने हाम्रो बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने श्रेष्ठ तेल हामीसँग छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाह भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेर लेखिएको छ। 10 कन्याको दृष्टान्त छ र यो दृष्टान्तमा चाहिँ येशू ख्रीष्ट र अहिलेको वर्तमान मण्डलीलाई तुलना गरिएको छ है। येशू ख्रीष्ट र वर्तमान मण्डलीलाई यहाँ भन्न खोजिएको छ। यो पुस्तक चाहिँ मत्ती आफैले लेखे, येशूको चेला मत्ती आफैले लेखे र मत्ती चाहिँ येशू ख्रीष्टको चेला थिए। र मत्तीले कसका लागि र कहिले सुसमाचार यो लेखेका हुन् त भन्दाखेरि मत्ती आफू एक पक्का यहुदी भएकाले र उनले सेवा गरेको येशू ख्रीष्ट आशा गरेको मसीह होइनन् भनी यहुदीहरूबाट भएको विरोधको सामना गर्नु परेकाले उनले हर तरहले येशू नै आशा गरेको मसीह अर्थात् यहुदीहरूले आशा गरेका राजा हुनुहुन्छ भनी यहुदीहरूलाई विश्वास दिलाउने प्रयास गरेका छन् र यसका केही प्रमाणहरू छन् भनेर लेखेको छ। किन मत्तीले यो पुस्तक लेखेछन्, किन यो सुसमाचारको पुस्तक मत्तीले लेखेछन् भन्दा त्यो समय यहुदीहरूले चाहिँ मसीह आउनुहुन्छ भनेर विश्वास गर्थे। जब येशू ख्रीष्ट आउनुभयो, आफ्नो सेवकाईको उहाँले सुरुवात गर्नुभयो, त्यो सुरु गर्दै गर्दाखेरि धेरै यहुदीहरूले चाहिँ उहाँ हामीले खोजेको, हामीले कुरेको मसीह उहाँ होइन भनेर यहुदीहरूले भने। तर मत्तीले किन लेखे त भन्दाखेरि यो सुसमाचार, यो पत्र किन लेखे त भन्दा आउनेवाला मसीह उहाँ नै हो है, हामीले कुरिरहेको मसीह येशू ख्रीष्ट चाहिँ उहाँ नै हुनुहुन्छ है भनेर सबैलाई क्लियर गर्नको लागि यहुदीहरूलाई चाहिँ मत्तीले यो पत्र लेखेका हुन्। येशू नै आशा गरेको मसीह वा राजा हुनुहुन्छ भनेर ख्रीष्टलाई मत्तीले प्रस्तुत गरेका छन् है। अनि पुरानो करारका प्रतिज्ञाहरू उहाँको जीवनमा पुरा भएको कुराहरू उनले आफ्नो पुस्तकमा समेटेका छन्। जस्तै हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ भन्ने कुरा यशायाह 7:14 यशायाह अगमवक्ताले पहिला नै भविष्यवाणी गरेका थिए। र त्यो कुरा यो यो कारणले, यो यो कारणले 1 2 3 यो यो कारणले चाहिँ उहाँ नै मसीह हुनुहुन्छ है भनेर उनले क्लियर दिएका छन् क्या यहुदीहरूलाई पत्र। जस्तै एउटा छोरालाई बुवाले पत्र लेख्दै गर्दाखेरि तिमीलाई कस्तो छ, तिमी विदेश गएका छौ, अहिले त हामी मोबाइल विभिन्न इन्टरनेटको प्रविधिमा छौँ, योभन्दा धेरै वर्ष अगाडि 16-17 वर्ष अगाडि चाहिँ पत्रचार हुन्थ्यो। कस्तो छ भनेर नेपालबाट चिठी पुगिसकेपछि छोराले चाहिँ बाउको उत्तरमा मैले भात खाएँ भनेर पठाउँदैन थियो नि त, तर के पठाउँथ्यो, मलाई यहाँ ठिक छ, कम्पनीमा राम्रो काम भइरहेको छ, यति घन्टा ड्युटी गर्नुपर्छ भनेर त्यो पठाउँथ्यो। जे प्रश्न छ त्यसलाई क्लियर गर्ने नै पत्रको उद्देश्य हुन्छ। त्यस्तै यहुदीहरूले गनगन गरिरहेका थिए, येशू ख्रीष्ट चाहिँ हामीले कुरेको मसीह होइन, हामी अर्कैलाई पर्खौँ भन्दै थिए।
होइन, तर विभिन्न एभिडेन्सहरू, विभिन्न प्रमाणहरू उनले खोज्दै थिए र त्यो प्रमाणलाई पूर्ण रूपमा उहाँ नै 100% मसीह हुनुहुन्छ, उहाँ नै हामीले पर्खिरहेको येशू ख्रीष्ट उद्धारकर्ता हुनुहुन्छ भनेर एकदमै यहुदीहरूलाई क्लियर गर्नको लागि उनले एक नम्बरमा चाहिँ के लेखे भन्दा येशू नै आशा गरेको मसीह राजा हुनुहुन्छ भनेर उनले मिका 4:5 5:2 तर ए बेथलेम एप्रात, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलको शासक हुनुहुनेछ, जसले सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै, जसको सुरु चाहिँ पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भनेर मिका 5:2 भनेको कुरा पनि उनले आफ्नो पुस्तकमा जनाएका छन्। के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाउदको वंशबाट र दाउदकै गाउँको बेथलेमबाट आउँछन् भनेर यूहन्नाको पुस्तकमा यूहन्नाले पनि यूहन्ना 7:42 उद्धृत गर्छन्। र अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर 1:1 नै त्यो कुरालाई जोड दिनको लागि येशू ख्रीष्ट आउने मसीह चाहिँ दाउदकै वंशबाट आउनुहुन्छ है भनेर क्लियर गर्नको लागि उसले एक अध्यायबाट नै वंशावलीबाट स्टार्ट गर्छ मत्तीले। सुन्दै हुनुहुन्छ? अब्राहमको वंशावली दाउद पुत्र भनेर मत्ती 1:1बाट नै त्यहाँ वंशावलीबाट उसले स्टार्ट गर्छ। किन भन्दाखेरि उनीहरूलाई क्लियर गरिदिनको लागि उहाँ नै मसीह हुनुहुन्छ है भन्ने कुरा। अनि पुरानो करारको प्रतिज्ञाको विषयमा उसले जोड्छ है। त्यसपछि अर्को चाहिँ व्यवस्थाका गुरुभन्दा उहाँ महान हुनुहुन्छ भन्ने कुरालाई पनि उसले जोड्छ। कसरी भन्दाखेरि मत्ती 5:21-22 तपाईँले जब हेर्नुहुन्छ उहाँले के भन्नुहुन्छ भन्दाखेरि व्यवस्थाले के भन्छ भनेर सोध्दै गर्दाखेरि तैँले हत्या नगर्नु, तैँले चोरी नगर्नु, होइन, तैँले चाहिँ व्यभिचार नगर्नु, यी सबै कुराहरू उहाँले भन्दै गर्दाखेरि व्यवस्थाका गुरुहरूले यो कुरा सिकाए, तैँले यो नगर्नु, तैँले त्यो नगर्नु, तैँले व्यभिचार नगर्नु। तर येशू ख्रीष्टले के सिकाउनु भयो त त्यहाँ आएर भन्दै गर्दाखेरि व्यभिचार नगर्नु भन्ने आज्ञा त एउटा हो, तर म तिमीहरूलाई के भन्छु भने व्यभिचार गर्ने त आफ्नो ठाउँमा छ, कुनै स्त्रीलाई तैँले कुदृष्टिले हेरिस् र सोचिस् मात्र भने त्यो व्यभिचार हुन्छ भनेर सिकाउनु भयो येशूले आएर। भनेपछि येशू चाहिँ अझ अरू भविष्यवक्ताहरूभन्दा पनि के हुनुहुन्छ, महान हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले वर्णन गरेको छ। र अर्को 5 नम्बरमा चाहिँ मत्तीले के लेखेको छ भन्दा आफ्नो पुस्तकमा उहाँले आश्चर्य कर्म गर्न सक्ने उहाँ हुनुहुन्छ भनेर उनले लेखेको छ है। पुरानो करारमा केवल यहोवे परमेश्वरले मात्र आश्चर्य कर्म गर्नुहुन्थ्यो अनि उहाँद्वारा छानेका व्यक्तिहरू मार्फत उहाँले आश्चर्य कर्म गर्नुहुन्थ्यो। अब प्रभु येशू स्वयंले बिरामीहरूलाई निको पार्नुभयो, मृतकहरूलाई बौरी उठाउनुभयो अनि प्रकृतिमाथि पनि उहाँले अधिकार गर्नुभयो भनेर मत्ती 4:23, 9:18-26 र मत्ती 8:23-27 उसले स्पष्टसँग लेखिदियो कि परमेश्वरले मात्र आश्चर्य कर्म गर्न सक्नुहुन्थ्यो, उहाँले चुन्नुभएका व्यक्तिहरूले मात्र आश्चर्य कर्म गर्न सक्नुहुन्थ्यो। तर हेर्नुहोस् त, येशू ख्रीष्टले बिरामीहरूलाई निको पार्दै हुनुहुन्छ, मृतकहरूलाई जीवित पार्दै हुनुहुन्छ, प्रकृतिमाथि पनि उहाँले अधिकार गर्दै हुनुहुन्छ, बतासलाई आँधीलाई पनि उहाँले शान्त गर्दै हुनुहुन्छ। हालेलुया। त्यसकारण येशू ख्रीष्टले आउनेवाला मसीह हुनुहुन्छ भनेर एक एक गरेर लेख्दैछ। हामीले एकदमै कन्टेस्टमा बुझ्नुपर्छ। हामी तालिममा पनि यो कुराहरू सिक्दैछौँ प्रियहरू, यसरी उसले भन्दैछ। र अर्को 6 नम्बरमा चाहिँ उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पनि उसले अर्को पोइन्ट लेख्छ। तपाईँले त्यो चाहिँ मत्ती 3:17 पाउनुहुन्छ। उहाँको बप्तिस्मापछि परमेश्वर आफैले घोषणा गर्नुभयो कि यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। हालेलुया। यो कसैले भनिदिएको होइन, तर येशूको बप्तिस्मा हुँदै गर्दा परमेश्वर आफैले माथिबाट बोल्नुभएको कुरा। जब बप्तिस्मा भयो, पवित्र आत्मा ढुकुरको रूपमा आएर उहाँमाथि बस्नुभयो र त्यसपछि आकाशबाट एउटा आवाज आयो, परमेश्वरको आवाज आयो। त्यो समय कसरी आवाज आउँथ्यो होइन कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन भनेर त्यहाँ परमेश्वरले बोल्नुभएको हो। त्यसकारण हामीले कुरेको मसीह परमेश्वरको पुत्र उहाँ नै हो यो दिएर लेख्दैछ। हालेलुया है। अर्को स्वर्गदूत र सपनाको वर्णनद्वारा पनि मत्तीले धेरै कुराहरू बताएको छ। तर यो मत्ती कस्तो मान्छे थियो त यो पत्र लेख्दै गर्दा भन्दाखेरि मत्ती चाहिँ कर उठाउने व्यक्ति थियो। प्यालेस्टाइन लामो समयसम्म रोमीहरूको अधीनमा थियो अनि उनीहरूको नराम्रा कामहरूमध्ये एउटा कर उठाउने तरिका पनि थियो। कर उठाउनेहरूले तिर्नुपर्ने भन्दा बढी उठाएर बाँकी रहेको रकम आफ्नो लागि राख्थे। यहुदी भएर आफ्ना यहुदी दाजुभाइहरूबाट कर उठाई रोमी शासकहरूलाई बुझाउने काम गर्नु भनेको एकदम विश्वासघात र आफ्नै खुट्टामा बन्चारो हाल्नु जस्तो। हेर्नुहोस्, बुझ्नुहोस् है, मत्तीले के गर्नु पर्थ्यो? रोमीहरूले चाहिँ उसको दाजुभाइहरू उसको देशलाई अधीनतामा राखेका थिए, कब्जा गरेर राखेका थिए, उनीहरूको शासनमा राखेका थिए। र मत्तीलाई चाहिँ के जिम्मा दिएको थियो? तेरो दाजुभाइहरूसँग सब कर उठाएर हामीलाई बुझा भनेर राखेको थियो। बिचरा मत्तीले चाहिँ आफ्नो दाजुभाइहरूसँग कर उठाउनु पर्थ्यो होइन, तोकेको भन्दा बढी बढी उनीहरूले उठाउनु पर्थ्यो। अनि यो उठाउँदै गर्दा उसको दाजुभाइहरू चाहिँ यो चाहिँ विश्वासघाती हो, रोमीहरूको चम्चे हो, यो खतम मान्छे हो, यसले हामीलाई एक एकलाई चाहिँ के अरे हाम्रो लागि भन्दा पनि रोमीहरूको लागि काम गर्छ यो भनेर मत्तीलाई त्यस्तो तरिकाले उनीहरूले हेर्ने गर्थे आफ्नै मानिसहरूले। र धनीहरूबाट कर छल्नका लागि कर उठाउनेहरूले घुस पनि पाउँथे। त्यस्तो व्यक्ति पापी, वेश्या, अन्य जाति सरह ठानिन्थ्यो। यहुदीहरूको विचारअनुसार परमेश्वर मात्र राजा हुनुहुन्छ अनि उहाँलाई मात्र कर तिर्नुपर्दछ, कुनै मानव राजालाई होइन। रोमीहरूलाई कर बुझाउनु त परमेश्वरको महानताको खिल्ली उडाउनु हो। यहुदी व्यवस्था अनुसार त कर उठाउनेहरूलाई सभाघरबाट बहिष्कार गरिन्थ्यो। बुझ्दै हुनुहुन्छ? यहुदी व्यवस्था अनुसार कर उठाउनुलाई त चर्चमा बस्नु पनि दिन्थेन सङ्गतिमा, होइन? उनीहरू चाहिँ परमेश्वरलाई भेटिँदैछ हुन्छ, कसैलाई पनि अरूलाई तिर्नु पर्दैन भन्ने खालको विश्वास उनीहरूले गर्थे। अनि त्यस्तो अवस्थामा सबैबाट तुच्छ ठानिएको, सबैले चाहिँ नराम्रो भनेको व्यक्तिलाई चाहिँ प्रभुले चेलाको रूपमा छान्नुभयो। आमेन, हालेलुया। त्यस्तो महान व्यक्ति हुनुहुन्छ। तर मत्ती कर उठाउने मानिस भए पनि जब येशूले उनलाई बोलाउनु भयो, उनी सबै थोक छोडेर उहाँको पछि लागे। हालेलुया। अनि येशू ख्रीष्टका चेलाहरूमध्ये धेरैजना गालीलका मछुवाहरू थिए, तर मत्ती चाहिँ शिक्षित र कुशल व्यक्ति थिए, जसको कारण प्रभु येशूको जीवनी शिष्ट तथा क्रमबद्ध रूपमा उनले लेख्न सके। बुझ्दै हुनुहुन्छ? रोमीहरूले पनि अलिक पढाइ लेखेको जान्ने व्यक्ति भनेर च्याप्प समाएर कर उठा, त अलिक टेक्निक लाउन सक्छस् भनेर राखेको रहेछ। त्यही व्यक्तिलाई प्रभुले आएर फेरि समाएर सबैले तिमीलाई तिरस्कार गरेको होला, सभाघरमा बस्न नदिएको होला, तिम्रो भाइहरूबाट तिम्रो बहिष्कार भएको होला, तर तिमीलाई म चलाउँछु, आऊ भनेर बोलाउँदै गर्दा उनले सबै कुरा, स्यालेरी पनि राम्रो थियो होला, रोमी शासकहरूले दिएको थियो, सबै कुरा छोडिदिएर ऊ येशूको पछि लाग्यो। आमेन। र येशूको सुसमाचार उसले क्रमबद्ध रूपमा, शिष्ट रूपमा पहिला सुरुमा उसले एकदमै राम्रोसँग लेखेको कारणले गर्दाखेरि अनि पहिलो ठाउँमा उसको सुसमाचार आएको छ। धेरैचोटि चाहिँ मर्कुसको पुस्तक चाहिँ अगाडि लेखेको भन्ने कुरा छ, तर पनि किन राखियो त मत्तीको पुस्तक नै अगाडि भन्दाखेरि मत्तीले चाहिँ सबै वंशावलीदेखिबाट उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ नै हामीले कुरेको मसीह हुनुहुन्छ, यो कारणले सबै स्पष्ट रूपमा उनले लेखेको कारणले, विद्वान भएको कारणले गर्दा पनि उसले अझ राम्रोसँग त्यो लेखेको कारणले गर्दा उसको पुस्तक चाहिँ अगाडि राखेको छ है। अनि रोमीहरूको कर उठाउने तरिका चाहिँ यस्तो थियो, भूमिकर भनेर हरेक अन्नको 10% र फलफुलको 20% कि त पैसा, अन्न अथवा फलफुल नै रोमीहरूको सरकारलाई तिर्नु पर्थ्यो। आयकर चाहिँ हरेक आम्दानीको 10% रोमीहरूलाई बुझाउनु पर्थ्यो। अन्य कर चाहिँ 14देखि 65 वर्षका हरेक मानिस र 12देखि 65 वर्षका हरेक स्त्रीले धेरै प्रकारका करहरू तिर्नु पर्थ्यो रोमीहरूलाई। र कर उठाउनेहरूले दुरुपयोग गर्ने धेरै सम्भावना थियो। सामान किन्दा र बेच्दा 2.5%, 2.5% तिर्नु पर्थ्यो। यात्रामा सडक, पुल, सहर प्रवेश, बजार प्रवेश अनि गाईबस्तु, घोडा गधा लैजाँदा अनि गाडा आदिको कर पनि तिर्नु पर्थ्यो। र निश्चित दरमा थिएन, सरकारलाई थाहा नहुने भएकाले कर उठाउनेले दुरुपयोग गर्न सक्थ्यो। त्यसरी उनीहरू एकदमै अविश्वासयोग्य हुन सक्थे। एउटा कर उठाउनेले कतिसम्म कमाउन सक्छ भन्ने तथ्य त जकायसको घटनामा हामी लुकाको पुस्तकमा पाउँछौँ। उसले लुकाएर राखेको कुराहरू होइन, येशू आइसकेपछि उसको जीवन बदलिएपछि चाहिँ डबल फिर्ता गरिदिएको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि यस्तो हुन्छन् कर उठाउनेहरू चाहिँ घुस खानेहरू, पापीहरू भनेर हेर्थ्यो मत्तीलाई है। त्यस्तो व्यक्तिलाई प्रभु येशूले के गर्नुभयो, चेलाको रूपमा बोलाउनु भयो र उसको जीवनद्वारा नै काम गर्नुभयो। र 25मा आएर उसले यो दृष्टान्तहरू लेखेको छ। एउटा 10 कन्याको दृष्टान्त, सुनको सिक्काको दृष्टान्त र न्यायको दिनको बारेमा उसले लेख्दैछ। के भनेको त यो मण्डली र त्यो 10 कन्याको दृष्टान्त मार्फत भन्दाखेरि यो उसले यहुदीहरूकै परम्परालाई जोडेको छ। त्यतिखेर यहुदीहरूको बेहुला चाहिँ हाम्रो पनि नेपाली कल्चर कति अलिकति मिल्छ, बेहुला लिनको लागि चाहिँ दुलाहा जान्थ्यो, जान्छ नि त नेपालमा नि, नेपालको कल्चरमा पनि बेहुलीको घरमा जान्छ नि त होइन। त्यस्तै यहुदीहरूको चलन अनि के थियो भन्दा दुलाहा चाहिँ बेहुलीको घरमा जाने दुलाहीलाई लिनको लागि। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ कन्या केटीहरू चाहिँ बत्ती बालेर स्वागतको लागि, दुलाको स्वागतको लागि बस्नुपर्ने ट्रेन थियो त्यहाँ, त्यो खालको एउटा संस्कार थियो। त्यसरी बस्दै गर्दाखेरि चाहिँ अनि केही दुला ढिला आयो भने होइन, दुला ढिला आयो भने चाहिँ उनीहरूले बत्ती बालेर रातभरि नै कुर्नु पर्थ्यो। अनि दुलाले चाहिँ उसलाई स्वागत गरिसकेपछि अनि दुलाले ढोका लाएर उसलाई स्वागत गर्ने मान्छेहरू भित्र लाने। तर यहाँ चाहिँ बुद्धिमान र निर्बुद्धि कुरा गरेको छ। अनि बुद्धिमान स्त्रीहरूले चाहिँ अलिक बढी तेल पनि पछि कतिखेर आउँछ आउँछ भनेर आफ्नो व्यवस्थापन गरेको कुरा छ। र निर्बुद्धि स्त्रीहरूले चाहिँ कतिखेर आउँछ, आए भेटाउन नआए अब ठिकै छ, उनीहरूले केही पछि हुने कुरालाई नसोचिकन अनि तेल नबोकिकन आएको कुरा छ। तर यो घटनालाई चाहिँ बाइबलको मैले तयार गर्दै गर्दाखेरि मैले बाइबल सहयोग अध्ययन पुस्तक, त्यसपछि बाइबल टिप्पणी पनि पढेँ होइन। अझ मैले इन्टरनेटबाट खोज्ने प्रयास गरेँ तर भ्याइनँ, धेरै तरिकाले यसलाई तयारी गर्दै थिएँ। प्रभुसँग प्रार्थना गर्दै गर्दा टिप्पणीमा चाहिँ यस्तो लेखेको थियो, यो घटनालाई चाहिँ कहाँ जोडिएको छ भने आज दुलाहा भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है, अनि दुलही भनेको चाहिँ हामी मण्डलीहरू हौँ होइन, अनि तेल भनेको चाहिँ पवित्र आत्मा हो है। यदि आज मण्डली पवित्र आत्माद्वारा भरिएको छैन भने होइन, पवित्र आत्माले चाहिँ मण्डलीलाई सिँगार्नुहुन्छ। येशू ख्रीष्ट दुलहा आउनुभन्दा अगाडि उहाँले चाहिँ मण्डलीलाई उहाँको सल्लाहमा हिँडाउनुहुन्छ, सिँगार्नुहुन्छ। पवित्र आत्माले चाहिँ मण्डलीलाई के गर्नुपर्छ के गर्नु पर्दैन, उहाँ असल शिक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ। उहाँले चाहिँ मण्डलीलाई एकदमै सिँगारेर राख्नुहुन्छ। अनि उहाँ हुनुभयो भने मात्र येशू ख्रीष्टमा हामी एकदमै सिँगारिएका, सजिएका, परिपक्व भएका हुन्छौँ। अनि मात्र हाम्रो इन्ट्री चाहिँ स्वर्गमा हुन्छ, येशूसँग हाम्रो सङ्गति हुन्छ भन्ने कुराले देखाएको छ। हालेलुया। जब दुलहा आउँदै गर्दाखेरि है, हाम्रो कल्चरमा पनि दुलहा आउँदै गर्दाखेरि दुलही चाहिँ झाका भिजाएर होइन, लिपस्टिक पनि यहाँबाट यहाँ पुऱ्याएर लाएर होइन, गाजर पनि यता यता पुऱ्याएर लाएर होइन, अनि यस्तो गरेर बस्यो भने दुलहा त दुलहा लान्छ, लाँदैन, डराउँछ नि होइन। अहिले एकदमै इन्टरनेटको समय छ, एउटा रियल घटना है, मेकअपको जमाना छ। भोलिपल्ट विवाह गरेर ल्यायो, भोलिपल्ट बेहुलीले मुख धोइसकेपछि बेहुली चिनेन क्या होइन, आधा किलो जति दल ल्याएर चाहिँ सबै के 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 दलेर होइन, पुरै उसलाई एकदमै कलकलाउँदो 16 वर्षको भर्खरको जवान स्त्री बनाइदिएको रहेछ अरे। पछि भोलिपल्ट अब दुलही मुख धोएर आउँदा कसैले पनि चिनेन होइन, फेसै अर्को छ। त्यस्तो खालको अहिले त त्यो तपाईँको सर्जरीले नाक अर्कै बनाइदिने, ओठ अर्कै बनाइदिने होइन, कपालहरू छुट्टै, परेला अर्कै, त्यो आर्टिफिसियल टाँस्न मिल्ने हरेक मेकअपको अहिले सिस्टम छ। अनि त्यस्तो गर्दै गर्दाखेरि पछि त दुलही नै नचिन्ने होइन, दुलहीको आमा पो आयो कि फुपू आयो कि होइन, अनुहार त अलिअलि मिल्छ भन्ने पो छ। यो रियल घटना, नेपालमै घटेको घटना होइन। त्यसले गर्दाखेरि दुलही सिँगार्नु पर्ने कुरा, त्यो चाहिँ एउटा अनुहारमा सिँगार्नु पर्ने कुरा देखाउँछ भने स्पिरिचुअल रूपमा चाहिँ आत्माले भरिने कुरा है, प्रार्थनाको जीवन जिउने कुरा, वचन अध्ययनको जीवन जिउने कुरा, एकले अर्कालाई सहायता गर्ने कुरा, मण्डलीलाई पढ्दै गर्दा भार उठाउने कुरा, सुसमाचार प्रचार गर्ने कुरा, यी सबै मेकअपहरूबाट मण्डली जब सजिएर बस्छ तब दुलाको इन्ट्री हुँदै गर्दा उहाँले त्यसलाई चाहिँ एकदमै माया गरेर लानुहुन्छ। आमेन। तर सजेको छैन, भत्ताभुङ्ग छ, कपालै कोरेको छैन, बेइज्जत गरेको छ भने दुलही नै होइन, यो मेरो कहाँ हुन्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि हामी मण्डलीहरू एकदमै सजिएर बस्नुपर्ने कुरा, पवित्र आत्माले भरिनुपर्ने कुरा, जस्तै तेल ल्याएन है मलाई, तँसँग धेरै तेल छ भनेर हुँदैन। यो अन्तिममा चाहिँ म तिमीलाई चिन्दिनँ भन्नुभयो है। एक्जाम दिनलाई तपाईँ दुईजना साथी एकदमै मिल्ने हुनुहुन्छ, रिजल्ट आइसक्यो, तपाईँको चाहिँ 30 आएर 32 आए पास, 40 आए पासमा तपाईँको चाहिँ 38 आयो, तपाईँसँग एकदमै मिल्ने साथीको 45 आयो, मलाई 38 आयो, 2 नम्बर पुगेन, तँलाई 5 नम्बर बढी भएको छ होइन, मलाई तेरो 2 नम्बर लिएन, तँलाई 43 भयो त पुगिगयो नि भनेर तपाईँ पाउनुहुन्न, किनकि अलरेडी रिजल्ट के भइसक्यो, सार्वजनिक भइसक्यो, उसले लेखेको तपाईँलाई फिर्ता हुँदैन। त्यस्तै हो विश्वासी जीवनमा पनि तपाईँले गरे अनुसार तपाईँलाई हुने हो होइन। मभन्दा मेरो बुढो अलिकति आत्मिक छन्, उनी अलिक बढी चर्च जान्छन् होइन, म अलिक नभइदिने भइहाल्छ नि, तर यसो मिलाउन हिस्सा त्यो चल्दैन, किनकि हामीले येशू ख्रीष्टसँग व्यक्तिगत रूपमा सङ्गति गर्ने। आमेन। हजारौँ भिडबाट नाउँ काडी काडी परमेश्वरले बोलाउनु भएको छ। तपाईँको शिरमा कतिवटा केस छ पनि उहाँलाई थाहा छ, तपाईँको हृदयमा चल्दै गरेको कुरा पनि उहाँलाई थाहा छ। हालेलुया। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा तपाईँलाई उहाँले चिन्नुहुन्छ। भजन 16 पुस्तकले भन्छ, तेरो आमाको गर्भमा त बनिँदै गर्दा तेरो नबनेको शरीरमा मैले देखेको छु। हालेलुया। त आउनुभन्दा अगाडि मैले तँलाई चाहिँ चिनिसकेको थिएँ भनेर भन्छ। त्यसले गर्दाखेरि तपाईँको लागि अरूले गर्दैन हुँदैन, फेरि तपाईँ आफै उहाँसँग घनिष्ठ हुनुपर्छ। हालेलुया। यो कुरा चाहिँ यो 10 कन्याको दृष्टान्तले भन्छ। आज हामी मत्ती 25लाई हेर्दैछौँ है। अब सुनको दृष्टान्तमा म अलिकति गएँ, किनकि यो चाहिँ कुनै मानिस जस्तो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाए आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए, तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटालाई 5 सिक्का, अर्कालाई 2 सिक्का र अर्कालाई 1 सिक्का दिए भनेर त्यहाँ लेखिएको छ। म सबै पढ्दिनँ है, समय लगभग आधी हुन लागिसक्यो। अनि यो मैले टिप्पणीमा हेर्दै गर्दाखेरि यसले चाहिँ के भन्छ भने येशू ख्रीष्टलाई देखाउँछ मालिकले, र सिक्काले चाहिँ उहाँले दिनुभएको वरदानलाई देखाउँछ। जस्तै जति वरदान पाएको छ उहाँले विश्वासीको ठानेर जुन किसिमको वरदान दिनुभएको छ त्यो वरदान उसले चलाइरह्यो चलाइरह्यो भने वृद्धि हुँदै जान्छ होइन। उसलाई चाहिँ कस्तो खतरा दिएछ, मलाई अलिकति मात्र आउँछ, एउटा बजाउनु मात्र आउँछ, त्यो बजाउने मात्र कति बजाइरह्यो भनेर छोडिदियो भने त्यो वरदान पनि उसको हराएर जान्छ र चलाउनु लाग्दैन है। अनि यो दृष्टान्तमा के भनेको छ भने 5 सिक्का पाउने जब मालिक फर्केर आए, 5 सिक्का पाउने के भन्यो भन्दाखेरि तपाईँले दिनुभएको 5 सिक्कालाई मैले व्यापारमा लगानी गरेर 10 सिक्का बनाएँ, हेर्नुहोस् त अझ मैले अर्को 5 सिक्का कमाएँ भनेर ल्याएर बुझाएँ है। अर्को 2 सिक्का पाउनेले पनि मलाई तपाईँले 2 सिक्का दिनुभएको थियो, मैले अर्को 2 सिक्का कमाएँ, हेर्नुहोस् त, 4 सिक्का ल्याएर बुझाएको छ। र अर्को 1 सिक्का पाउनेले चाहिँ मलाई थाहा थियो तपाईँ चाहिँ छर्दै नछरेको ठाउँमा होइन, मेहनतै नगरेको ठाउँमा कटनी गर्नु सानी तपाईँ चाहिँ एकदमै कठोर हुनुहुन्छ भनेर मैले तपाईँको सिक्कालाई चाहिँ ऊ माटोमा उनी लुकाएर राखेको छु, गाडेर राखेको छु, लाउनुहोस् तपाईँको हराइदिएको छैन मैले, जस्तो थियो त्यस्तै तपाईँको भनेर ल्याएर बुझाएँ। त्यसपछि त्यो 5 सिक्का पाउनेले 10 सिक्का बुझाउँदै गर्दा उसको मालिकले भन्यो, स्याबास विश्वासी र असल नोकर है, तँलाई मैले थोरै कुरा दिएको थिएँ, त अब अझ तँलाई म अब धेरै कुरा दिनेछु, त सानो कुरामा विश्वासी भइस्, अब म तँलाई ठुलो कुरा दिनेछु भनेर भन्नुभयो। 2 सिक्का पाउने र 5 सिक्का पाउनेलाई। तर 1 सिक्का पाउनेले एउटा माटोमा गाडेको थियो, त्यही ल्याएर उसले बुझायो, तपाईँ यस्तो हुनुहुन्छ, क्रूर हुनुहुन्छ, तपाईँ चाहिँ एकदमै फटा हुनुहुन्छ होइन, अलिकति दिनुहुन्छ धेरै माग्नुहुन्छ, त्यही भएर तपाईँको मैले हराइदिएको छैन, लाउनुहोस् 1 सिक्का, तपाईँको जथार्थै छ, मैले ल्याएँ होइन, ठुलो गर्नु पर्दैन भनेर ल्याएर 1 सिक्का बुझायो। त्यसलाई के भन्नुभयो भन्दा, ए अल्छी र दुष्ट नोकर, मैले यस्तो गर्छु भने तैँले जानेको थिइस् भने मेरो धन चाहिँ तैँले ब्याङ्कमा राख्नु पर्थ्यो, साहुकार दिनु पर्थ्यो, कि म त्यो गर्दै गर्दा चाहिँ म फर्केर आउँदा मैले मेरो धन ब्याजसहित पाउने थिएँ, किन माटोमा लुकाएर राखिस् अल्छी दुष्ट नोकर भनेर उहाँलाई भन्नुभयो उसलाई। र त्यसपछि जोसँग छ त्यसलाई देऊ, 5 सिक्कावालालाई देऊ, योसँग भएको खोस, किनभने जोसँग छ त्यसलाई दिनेछ, जोसँग छैन जोसँग भएको पनि खोसिनेछ उहाँले भन्नुभयो। त्यो कुराबाट हामी के बुझ्छौँ त भन्दै गर्दाखेरि जसले यसमा हामी दुई तिनवटा कुरा बुझ्छौँ। एउटा चाहिँ विश्वासयोग्य है, एउटा चाहिँ जवाफदेहिताको कुरा छ, अर्को चाहिँ इमान्दारिताको कुरा छ होइन। जब हामी उहाँले दिनुभएको वरदानहरूमा इमान्दार भएर त्यसलाई प्रयोग गर्छौँ, अझ हामी वृद्धि हुने तरिकाले त्यसलाई प्रयोग गर्छौँ, परमेश्वरले अझ तपाईँलाई थप्दै जानुहुन्छ है, अझ तपाईँलाई अर्को नयाँ नयाँ जिम्मेवारीहरू तपाईँलाई भर्दै लानुहुन्छ है। एउटा सन्डे स्कुलबाट सुरु गरेको मिनिस्ट्री पास्टरसिपमा गएर नै अन्त्य हुन्छ है। भनेपछि परमेश्वरले अचम्म तरिकाले चलाउनुहुन्छ। त्यसको लागि हामीसँग भएको वरदानलाई हामीले निखार्दै हामी इमान्दार हुनुपर्छ। हालेलुया। हामीले मेरो लागि होइन तर प्रभुको लागि गर्दैछौँ भन्ने कुरा सधैँ विचार गर्नु। चाहे हामी जतिसुकै जान्ने भए पनि, जतिसुकै सुन्दर भए पनि, जतिसुकै ट्यालेन्ट भए पनि, त्यो हाम्रो ट्यालेन्टले हाम्रो आफूलाई उचाल्ने कुरामा हामी लाग्यौँ भने एक दिन हामी फेलियर हुन्छौँ, हामी के हुन्छौँ, असफल हुन्छौँ। तर हामीले चाहे नजान्ने भए पनि हामीले गरेको सेवकाईद्वारा हामीले जब ख्रीष्टलाई हामी उचाल्छौँ तब परमेश्वरले हाम्रो जीवनलाई अटोमेटिकली उचाल्नुहुन्छ। आमेन। हामीले गरेको मिनिस्ट्रीलाई उहाँले जिउँदो पार्नुहुन्छ र उहाँले भन्नुहुन्छ, स्याबास असल र विश्वासी नोकर, तँलाई मैले सानो कुरा जिम्मा दिएको थिएँ, अब म तँलाई ठुलो कुरा जिम्मा दिनेछु। हालेलुया। त्यसले गर्दाखेरि यो फेथफुलनेसको कुरा, विश्वासीको कुरा है, अनि जवाबदेहिताको कुरा, त्यसले जवाबदेही गर्दा के गर्यो भन्दाखेरि तपाईँ यस्तो हुनुहुन्थ्यो भन्ने मलाई थाहा थियो, त्यही भएर मैले माटोमा लुकाएर राखेँ भनेर मालिकको जज गर्यो उसले, एक सिक्का पाउने। कतिचोटि हामी के गर्छौँ भन्दाखेरि म कस्तो छु, म कहाँ चुकिरहेको छु भनेर हामी आफूले आफूलाई हेर्नुलाई बिर्सन्छौँ। तर हामी ऊ कस्तो छ, फलानु यस्तो छ भन्ने कुरालाई बढी हामी जज गर्छौँ। तर त्यो बानीलाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ। पहिला हामी आफूले आफूलाई हेर्नुपर्छ। तपाईँ मेरो आत्मिक होइन, बाइबल हो। बाइबलले तपाईँ र मलाई क्लियर देखाइन्छ हामी कहाँ चुकिरहेका छौँ, हामी कस्तो छौँ, हामी कहाँ बढ्नुपर्छ, हामी कहाँ तोडिनुपर्छ, हामी कहाँ जोडिनुपर्छ, सबै कुरा तपाईँलाई बाइबलले देखाउँछ। यसले गर्दाखेरि उसले के भन्यो, तपाईँ त यस्तो चाहिँ मालिक हुनुहुन्छ, नछरेको ठाउँबाट बटुल्ने, तपाईँ त एकदमै क्रूर खालको एकदमै निर्दयी मालिक हुनुहुन्छ, मलाई थाहा थियो, त्यही भएर तपाईँको सिक्कामा लुकाएको थियो भने भन्यो। उसले आफू कस्तो छ उसले देखेन, तर मालिकलाई उसले जज गर्यो। तपाईँ यस्तो उसले आफूलाई, आफ्नो क्षमतालाई, आफ्नो वरदानलाई उसले पहिला सुरुमा थाहा गरेको भए सायद उसले पनि एकबाट दुई कमाउन सक्थ्यो, तर उसले मालिकलाई आफूलाई। कतिचोटि हामी के गर्छौँ, अरूलाई हेर्छौँ, आफूलाई हेर्दैनौँ। तपाईँभित्रको क्षमतालाई तपाईँले थाहा पाउनु भएन र त्यसलाई बाहिर निकाल्नु भएन भने तपाईँ कुनै पनि क्षेत्रमा सफल बन्न सक्नुहुन्न। यो लेखेर दिन्छु म तपाईँलाई। तपाईँले आफूलाई चिन्नुपर्छ, म को हुँ, who am I, म को हुँ, मैले के गर्न सक्छु भन्ने कुरा तपाईँले निर्दिष्ट रूपमा थाहा पाउनुभयो भने चाहे तपाईँले सेवकाईको फ्याकल्टीमा हात हाल्नुभएको छ भने पनि तपाईँले त्यहाँ ठुलो प्रभाव पार्न सक्नुहुन्छ, भयङ्कर तरिकाले सेवकाई गर्न सक्नुहुन्छ। म सेवकाईमा बोलाइएको हुँ, मैले यो तरिकाले गर्न सक्छु, म इमान्दार हुनुपर्छ, यसमा म एकाग्र एउटै मन बनाएर म अगाडि बढ्नुपर्छ भनेर तपाईँ लाग्नुहुन्छ। तपाईँको सेवकाई चाहिँ किन मान्छे बनेन भनेर टाउको बनाउनु पर्दैन, किनकि हामी त उहाँले दिनुभएको बगाएको रेखदेख गर्ने मात्र, बढाउने काम त प्रभुको। हालेलुया। पुस्तकमा पहिलो शताब्दीको मण्डलीमा पनि है उनीहरू दिनदिनै घरमा रोटी भाँच्ने सङ्गति गर्थे, आफूसँग भएको कुराहरू बाँडचुँड गर्थे।
होइन, जो जसलाई जे जे कुरा खाँचो छ त्यो कुरा एकअर्कालाई बेचिकन एकअर्काको सहायता गर्थे। अनि उनीहरूलाई हेरेर मान्छेहरूबाट वाह वाह र स्याबासी पाउँथे। बाहिरबाट हेर्नेहरू मानिसहरूबाट कस्तो राम्रो मिलाप यिनीहरू, कस्तो राम्रो सङ्गति, कस्तो राम्रो यिनीहरू विश्वास गर्नेहरू, यसुलाई पछ्याउनेहरू भन्ने खालको वाह वाह स्याबासी पाउँथे उनीहरूले। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ विश्वास गर्नेहरूको सङ्ख्यामा प्रभुले दिनदिनै थपिदिनुहुन्छ। हालेलुया। दिनदिनै भनेको छ क्या, महिनामा वर्षमा भनेको छ, दिनदिनै थपिदिनुहुन्छ। यसको रिजन के त, कारण के त भन्दाखेरि उनीहरूलाई बाहिरका हेर्दै हेर्दै गर्दाखेरि वाह भन्ने थियो। आज मण्डली वाह छ त? त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण। हामी आराधना गर्छौँ, गर्नुपर्छ, हामी वचन सुन्नुपर्छ। तर तपाईँ र मलाई परमेश्वरले दुईवटा, एउटा सिक्कामा दुईवटा पाटा हुन्छ प्रिय, एउटा पाटा मात्र भएर सिक्का हुँदैन। दुईवटा पाटा दिनुभएको छ, एउटा यहाँ चर्च हो, अर्को संसारमा हो। बुझ्दै हुनुहुन्छ? एउटा भरिने हो, अर्को पोखाउने हो। अनि आत्मा र सत्यतामा आराधना गर्ने कुरालाई यूहन्नाको पुस्तकमा जोड दिएको छ। अनि यहाँ हामी आएर अलौकिक रूपमा प्रभुलाई भेट्छौँ, आत्मा र सत्यतामा आराधना गर्छौँ, हामी स्पिरिचुअल रूपमा उहाँसँग वारफेयर हुन्छौँ। That is right, त्यो राम्रो कुरा हो। तर यहाँबाट गइसकेपछि हाम्रो जीवनलाई हेरेपछि मात्र संसारको मान्छेले वाह वाह गर्ने हो कि थुक्ने हो, त्यहाँबाट चाहिँ डिक्लेयर हुन्छ, त्यहाँबाट मात्र चाहिँ त्यो छुट्टिन्छ। तपाईँको जीवनलाई हेरेर मान्छेले वाह क्या राम्रो विश्वासी भन्ने हो कि यस्तो पनि हुन्छ विश्वासी, यिनीहरू त धर्म मानेका होइनन् भने किन हामीभन्दा पनि यिनीहरू खत्तम भएका, बिमार एकदमै मिलापै छैन, बोलीचाल एकदमै दुष्ट छ, यिनीहरूलाई कति रिस उठेको होइन, यिनीहरूले के गरेका भनेर भन्ने खालको तपाईँले त्यो बासना छर्नु भएको छ भने त्यो बासनाको दुर्गन्ध है। त्यसले गर्दाखेरि यहाँको लाइफ एकदमै राम्रो, यो चाहिन्छ, सङ्गति चाहिन्छ। किन यहाँ एक यहाँ सुन्नुहोस् है, मेरो कुरा एकदमै धेरै सुन्नुहोस्, किन यहाँ हप्तामा एक दिन आउनु परेको अनि बाँकी 6 दिन संसारमा बिताउनु परेको? यहाँको भन्दा त संसारको जिन्दगी लाइफस्टाइल जिउनु चाहिँ महत्त्वपूर्ण हो नि त। प्रभुले किन एक हप्तामा एक दिन चाहिँ तिमीहरू सभाघरमा भेला भएर मलाई आराधना गर्नु भनेर किन भन्नुभएको त भन्दा यहाँभन्दा बाहिर आउँछ। कतिचोटि हाम्रो जमानाले विदेश जान्छु भन्नुहुन्छ, जानुपर्छ भन्छ, जानुपर्छ, लाइफस्टाइल चेन्ज गर्नुपर्छ, आर्थिक कुरा पनि चाहिन्छ हामीलाई। मण्डलीलाई भेटी दशांश चाहिँ पठाऊ है, किनकि कोहीले वचनले सेवकाई गर्छ, कोहीले गुहार उभिएर सेवकाई गर्छ, कोहीले पठाएर सेवकाई गर्छ। आमेन। सबै कुराको ब्यालेन्स भयो भने मात्र मण्डली अगाडि बढ्छ। देखाइदिन क्रिस्चियनहरू धनी भए, क्रिस्चियनहरूको लाइफस्टाइल चेन्ज भयो, देखाइदिन जाऊ विदेश जाऊ, केटा उमेर हुँदै गर्ने। मैले त्यही भन्छु, हाम्रो कमिटी बोर्डलाई गर्नुपर्छ। म पनि कहिलेकाहीँ जानु पाए हुन्थ्यो भन्छु उहाँहरूलाई, थमथमाउनुहुन्छ, तपाईँ जाने त जाने हो, तर हामी जस्तो जाने होइन, बाइबल बोकेर जाने, अहिले हतार नगर्नु भन्नुहुन्छ है। त्यसले गर्दाखेरि हरेक कुराबाट हामी के हुनुपर्छ, माथि उठ्नुपर्छ। सामाजिक काम आज क्रिस्चियनहरूले गर्नुपर्छ। बाटोमा प्रब्लम परिरहेको छ भने त्यसलाई गएर कुर्न पनि सक्नुपर्छ, झगडा परिरहेको छ भने त्यहाँ गएर मिलाउन पनि सक्नुपर्छ, दुई पैसा कसैलाई दिएर हुन्छ भने मुठी खोल्न पनि सक्नुपर्छ। हालेलुया। त्यो व्यवहार मान्छेले देख्यो भने मात्र अनि सङ्ख्या थपिदिने हो। 4जना मान्छे तँलाई दिएको, त्यही 4जना चाहिँ राम्रोसँग बनाउन सकेको छैन, आत्मामा असल बनाउन सकेको छैन, अर्को तँलाई 100जना चाहियो भनेर प्रभुले भन्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो जिम्मामा दिएको थोरै मानिसहरूलाई इमान्दार भएर हामीले उनीहरूलाई रेखदेख गऱ्यौँ, गोडगाड गऱ्यौँ होइन, आत्मामा हुर्कायौँ, सङ्गतिमा बढायौँ, उनीहरूसँगै खुलेर बोल्न सकेको छैन पास्टर अगुवा, उनीहरूसँगै पास्टर अगुवाको राम्रो सम्बन्ध छैन, अनि अर्को मान्छे प्रभुले दिनुहुन्न। सम्बन्ध चाहिँ हरेक, चाहे त्यो सानो जवान सङ्गतिको होस्, बाल सङ्गतिको होस्, अगुवाहरूको सम्बन्ध चाहिँ नङ र मासु जस्तो हुनुपर्छ। आमेन। सानो कुरा हुँदै गर्दा नि पास्टर अगुवालाई फोन गरेर बोलाउन सकोस्, भन्न सकोस्, केही सल्लाह लिन सकोस्, त्यो खालको केयरिङ, त्यो खालको माया, त्यो खालको सङ्गति भइदियो भने मण्डली प्रभुले अटोमेटिक वृद्धि गर्नुहुन्छ। आमेन। त्यसरी वृद्धि गर्नुहुन्छ। तर कपालिङ्गै छ, टाउको मात्र हामीले खोज्यो भने सङ्ख्याले केही गर्दैन। फेरि तपाईँले ल्याएर 50-500 जना यहाँ जम्मा गर्नुभयो, स्वर्ग तपाईँले लाने हो होइन, स्वर्ग लाने कि त उहाँसँग छ है। उहाँले त्यो 500बाट 2जना मात्र लानु भने तपाईँ फेल होइन, तपाईँकै रोकिनु सक्छ पासपोर्ट। किनकि तैँले काम गरेनस् जा भनिदिनु भने चिन्दिनँ म तँलाई भनिदिनु, त्यसलाई भिड नखोज्नुहोस्, जति तपाईँलाई दिनुभएको छ त्यसमा इमान्दार भएर गर्नुहोस्। आमेन। त्यो कुरा प्रभुले खोज्दै हुनुहुन्छ मेरो प्रियहरू। त्यसले गर्दाखेरि विषय मिटिङमा हामी छलफल गर्दै थियौँ, यति धेरै टाइट गरेको छ। पहिला चाहिँ मैले एउटा के फर्म भन्नु पर्थ्यो भने नयाँ को जन्मियो, को मर्यो, नयाँ डिकन को भयो, बिलिभर्स नयाँ विश्वासी को भयो, बप्तिस्मा को भयो होइन, अनि बसाइँ सर को आयो, बसाइँ सर को गयो, त्यो एउटा फर्मको एउटा स्ट्रक्चर हुन्थ्यो, त्यहाँ सर नम्बर भर्दा हुन्थ्यो होइन। अहिले चाहिँ पुरै भाषामा लेखेर दिएको छ, भाषामा लेखेर दिएको छ। किन यस्तो भन्दा नयाँ विश्वासी कतिजना भयो, तपाईँ चर्चमा कति समय बस्नुभयो, तपाईँ बाहिर गएर कति समय बस्नुभयो, होइन, विश्वासी कति बढ्यो, सबै कुराहरू प्रार्थना गरेर कति समय जानु, बाइबल कति पढ्नुभयो तपाईँले, सबै कुरा यो अगुवाले गरेन भने नेचुरली हो। जबसम्म रोपेको कुरालाई गोडगाड गरिँदैन, पानी हालिँदैन, मल हालिँदैन, वृद्धि हुँदैन प्रेम। त्यो चाहिँ कङ्ग्र्याङ्ग गरेर कक्र्याक्क गरेर बस्छ। यो एउटा आर्टिफिसियल फुल हो है, यो कहिले पनि बढ्दैन। 50 वर्ष राख्नुहोस्, यो यत्रै हो, किनकि यसको के छैन, यसभित्र जीवन छैन। मण्डली पनि यदि त्यो भित्र पवित्र आत्मा हुनुहुन्न, जीवन छैन, त्यसलाई गोडगाड छैन र त्यो ओरिजिनल होइन भने 50 वर्ष राखिदिनुहोस् न यहाँ है, 30 वर्ष आँट्नु त 50 वर्ष त बाँच्ला नि। ओरिजिनल होइन भने जहिले हेरे नि ऊ यस्तै, उसको जिन्दगी कहिले पनि परिवर्तन हुँदैन, तपाईँले देख्न सक्नुहुन्छ। अनि मैले आज दशांश भेटी हाल्दै गर्दा दशांश मात्र लेखेँ, रकम किन पुगेन भन्दा हामीले त्यसै सिकाइयो, फलानाले यति दशांश हालेर नसुनाउनुहोस् है, तपाईँले जति सुनाउनु न, जति सुनाए पनि नदिने दिँदैन, जति सुनाउनुहोस् नदिने दिँदैन, सुनाउँदै नसुनाउनुहोस् दिनले दिइरहन्छ। फेरि हामीले विचार गर्नुपर्ने कुरा, हामी इमान्दार हुनुपर्छ। हामीलाई दिएको वरदानमा, हामीलाई दिएको धन सम्पत्तिमा सबै कुरा परमेश्वरको हो भन्ने कुरा हामीले जब बुझ्छौँ तब हामीलाई दिन गाह्रो हुँदैन, तब हामीलाई समय दिन गाह्रो हुँदैन, तब हामीलाई मण्डलीलाई पढ्दै गर्दाखेरि हामीले भार उठाउन गाह्रो हुँदैन। हाम्रा महान प्रचारक बिली ग्रामले भन्नुहुन्थ्यो, येशू ख्रीष्टलाई त प्रार्थनाको जरुरी पऱ्यो भने हामीलाई नपर्ला। बिहान उज्यालो हुनुभन्दा धेरै अगाडि उहाँ प्रार्थना गर्न जानुहुन्थ्यो। आमेन। येशू ख्रीष्टलाई प्रार्थनाको जरुरत पर्यो मेरो प्रिय, के तपाईँ र मलाई नपर्ला भन्नुभयो। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले अचम्म काम गर्नुहुन्छ। आमेन। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले बन्द भएको ढोकाहरू खोल्नुहुन्छ। आमेन। जब हामी प्रार्थना गर्छौँ नयाँ कुराहरू देख्ने मौका प्रभुले दिनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ हाम्रो सुकेका कुराहरू फक्रन सुरु गर्दछ।
Yes, hallelujah.
त्यसले गर्दा मण्डली चाहिँ प्रार्थना गर्नुपर्छ। हिजो सरले सोध्दै हुनुहुन्थ्यो, बिहान बिहान हरेक बिहान मण्डलीको ढोका खोलेर प्रार्थना गर्ने को को हुनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। त्यहाँ दुई चारजना पास्टरहरू भाइ, हाम्रो त झन् घर नजिकै चर्च छ छैन है। त्यसले गर्दाखेरि अब हामीले सुरु गरौँ। तपाईँहरूले फास्टिङ प्रे, घरेलु सङ्गति हप्तामा 3 दिन गर्नुहोस् होइन। मैले अस्ति कर्नल हजकोमा घरेलु सङ्गति गर्दा पनि भने सबै बस्ती हुनु परेन, हरेक घरको व्यक्तिगत रूपमा भेट्नुहोस्, उसलाई काउन्सिल गर्नुहोस्, सन्चो बिसन्चो सोध्नुहोस्, त्यो नै सङ्गति हो क्या। उसको मनको कुरा त सुनिदिनुहोस् न तपाईँ। गएर फर्मालिटी मात्र कुरा नगर्नु, हामी दुईवटा भजन गाउँ वचन सुन्नु मात्र नगर्नु, उसको आधा घन्टा बसेर उसको कुरा सुनिदिनुहोस्, विश्वासको कुरा, मलाई यस्तो भयो यस्तो भयो, सबै उसको बोझहरू हल्का हुनिदिनुहोस् है। त्यो चाहिँ प्र्याक्टिकली सङ्गति हो। त्यो रफ्तारमा मण्डली गयो भने चाहिँ उपचार हुन्छ नि त घरेलु सङ्गतिबाट। आउँछ भजन गाउँ हल्ला त्यो घरमेती यसो बोल्न लाग्यो, हल्ला त उसलाई त्यो प्रभावकारी भयो त, त्यो सङ्गति उसलाई भयो त, उसकै लागि ऊ गएर उसको घरमा उठाउँदै आएको मात्र, उसलाई बोल्नै दिँदैन है। विषय राख्न खोज्यो, अब भयो छोटा राख्नु चाहिँ
छिटो त्यो पहिला।
त्यस्तो हुनु भएन। मैले भने उनीहरूको हृदयलाई टच गरोस् भनेर सङ्गतिले, आमेन। केही न केही मेडिटेसन, केही न केही उपचार होस् भनेर सङ्गतिबाट। त्यो खालको हामी चाहिँ साँचो रूपमै जाने हो क्या, सत्यतामा जाने हो है। आशिष त्यतिखेर हामीले जीवनमा महसुस गर्छौँ जतिखेर तपाईँले गरेको सेवाद्वारा मान्छेहरूलाई छोइरहेको हुन्छ, मान्छेहरू बदलिरहेका हुन्छ। अनि पो सेवकाईमा उहाँ तपाईँ माथि पुग्नुभयो त, तपाईँ मात्र बोलेको बोलै घरमा मान्छेलाई बोल्नै दिएको छैन, तपाईँले गरेको सेवकाई तपाईँलाई मात्र मिठो लागेर हुँदैन भने कतिचोटि हामीले जाँच्नुपर्छ। आमेन। त्यो तरिकाले गर्नु। अर्को चाहिँ न्यायको दिनको कुरा गरेको छ। अब यो न्यायको दिनमा पनि त्यही नै छ है। यहाँ चाहिँ एकदमै बहुत मजाको कुरा गरेको छ। अन्तिमको दिनमा उहाँ आउनुहुनेछ शासन गर्नको लागि, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ भेडा र बाख्रा अलग गर्नुहुनेछ, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अनि उहाँको राज्यमा बोलाएर लाने भेडा जतिलाई, अनि बाख्रा जतिलाई चाहिँ आगोमा फालिदिने कुरा छ न्यायको कुरामा। त्यो कर उठाउने व्यक्ति जसलाई आफ्नो परिवारले चाहिँ गन्दैन थियो, यहुदीहरूले मान्दैन थिए होइन, भ्रष्टाचारी भन्थे, घुस खाने व्यक्ति भन्थे, पापी भन्थे, त्यही व्यक्तिलाई चाहिँ येशूले चेला बनाएर ल्याउँदै गर्दा उसले भविष्यका कुराहरू देख्न सक्छ। आमेन। उसले चाहिँ यो न्यायको दिनमा के हुन्छ भन्ने कुरा देख्न सक्छ होइन। त्यसले गर्दाखेरि न्यायको दिनमा चाहिँ एउटा कुरालाई बढी जोड दिएको छ यहाँ। येशूले चाहिँ के भन्नुभएको छ भने त्यहाँ मैले टाइमले गर्दाखेरि पुरा पढ्न भएन। के भन्नुभएको छ भने, म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दिएन, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दिएन, म नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदिएन, म जेलमा थिएँ तिमीहरू मलाई भेट्न आएन, म बिमारी थिएँ तिमीहरू मलाई भेट्न आएन। यस्तो कुराहरू गर्नुभएको छ यसले।
अनि यहाँ सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा आउँदैछ है, सुन्नुहोस्। अनि त्यसपछि त्यो बिरामीलाई भेट्न जाने, त्यसपछि जेलमा भएकाहरूलाई भेट्न जाने, त्यसपछि भोकाएकाहरूलाई खाना दिने, नाङ्गो भएर हिँडिरहेकाहरूलाई लाउन दिने, अनि बिरामी हुँदै गर्दा प्रार्थना गरिदिने, भेट्न जानेहरूले त ओके गऱ्यौँ हामीले भनेर उनीहरू त येशू ख्रीष्टले उनीहरूलाई चाहिँ लिएर जानुभयो होइन। तर त्यो नगर्नेहरूले चाहिँ के भन्छ भने येशूलाई फेरि कहिले कहिले प्रभु, कहिले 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 बिरामी हुनुभयो तपाईँ हामी भेट्न आयौँ, कहिले तपाईँ जेलमा पर्नुभएको थियो र हामी भेट्न आयौँ, कहिले तपाईँ नाङ्गो हुनुहुन्थ्यो, कहिले तपाईँ तिर्खाउनु भएको थियो, त्यस्तो कहिले हामीले तपाईँ बोलाउनु भएको थियो तपाईँले हामीलाई भन्छ। अनि येशूले एउटै कुरा भन्नुहुन्छ, के भन्नुहुन्छ भने जसले यी सानाहरूमध्ये मेरो नाउँमा होइन, जसले यी सानाहरूमध्ये मेरो नाउँमा तिर्खाएकालाई पिउन दिन्छ, भोकाएकालाई खाना दिन्छ, नाङ्गो भएकालाई लाउन दिन्छ, बिरामी भएकालाई भेट्न जान्छ, जेलमा भएकालाई भेट्न जान्छ, त्यो सबै मलाई नै गरिएको। हालेलुया। अनि 1 यूहन्ना 4:20 तपाईँले हेर्नुभयो भने देखिने भाइलाई जसले प्रेम गर्दैन त्यसले नदेखिने परमेश्वरलाई प्रेम गर्छु भन्छ भने त्यो झुट हो है। जसले देखिने भाइलाई प्रेम गर्दैन भने नदेखिने परमेश्वरलाई प्रेम गर्छु भनेर त्यसले धेरै स्वाङ पार्छ भनौँ न, स्वाङ पार्छ भने त्यो गलत हो। बुझ्नुहोस् है, यहाँ क्लियर यो कुरा बुझ्नुभयो? यहाँ बुझ्नुहोस्, यो भने के त भन्दाखेरि चर्च आउँछ, चर्चमा आएर रोएर प्रभु I love you, होइन, म तपाईँलाई प्रेम गर्छु प्रभु, तपाईँ कति भलो भनेर रुन्छ, कराउँछ, प्रार्थना पनि गरेको गरे गर्छ, उपवास पनि बसेको बसै गर्छ, दशांश भेटी पनि ल्याएर ओहिरो लगाइदिन्छ चर्चमा, तर छिमेकीसँग छेउमै बसेर छिमेकीसँग बोल्दैन भने त्यो को हो थाहा छ? त्यतिखेरको शास्त्री र फरिसी भन्दा पनि घमण्ड हो त्यो मान्छे। बाहिरबाट चुनले पोतिएका चिहानहरू भनेर यसले भन्नुभएको छ। बाहिरबाट हेर्दा सुन्दर तर भित्र चाहिँ कुहिएका र गनाउने कुराले भरिएको चिहान त त्यही त हो नि। मैले भन्न खोजेको कुरा, जसले आफ्नो देखिने भाइलाई प्रेम गर्दैन त्यसले नदेखेको परमेश्वरलाई म परमेश्वरलाई धेरै प्रेम गर्छु, म धेरै आत्मिकी छु, म त हुनसम्मको छु भन्छ भने त्यो झुटो हो। तपाईँले प्रभुलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको छिमेकीसँग तपाईँ कतिको मिलाप छ भन्ने कुरा देखाउँछ। तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले अरूलाई कति क्षमा दिन सक्नुहुन्छ भन्ने कुरा देखाउँछ। तपाईँले दशांश भेटी हालेर प्रभुलाई कति आदर गर्नु हुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफूभन्दा अरूलाई कति आदर गर्नुहुन्छ भन्ने कुरा देखाउँछ। कुरा बुझ्नुहोस् है। त्यसले गर्दा हाम्रो विश्वास, हाम्रो प्रेम, हामीले गरेको सबै आत्मिक जीवन चाहिँ बाहिर गएर नापिने, बाहिर गएर नापिने। यहाँभित्र त सबैजना आत्मिकी बन्छ, रियल कुरा हो। पास्टर रोबर्ट कार्थनले भन्नुहुन्थ्यो 6 दिनसम्म चाहिँ एकदमै लापरवाहीको जीवन दिने, जीवन जिउने, जान खाने, सुर्ती खाने, अरे छिमेकीसँग झगडा गर्ने, भुत्ला भुत्ली पऱ्यो भने भुत्ला भुत्ली पनि खेल्ने, अर्कालाई टोकेर निल्ने गर्ने, रिस गर्ने, यसको कहिले सत्यनाश होला नि प्रभु भन्ने होइन। छिमेकीले एउटा राम्रो केही किन्यो भने एकदमै डाहा लागिहाल्ने, खुसी लागेर ल्याउनु भएछ भन्छ होइन। उसले चाहिँ भित्र चाहिँ कहाँ ल्यायो यसले फेरि, यसको भन्दा राम्रो ल्याउनु पाऊँ प्रभु मैले होइन, यसको यो बिग्रिया परस घरमा जोड्दा होइन, त्यो के हो? डाहा हो, छटपटी हो। व्यवस्थाले पनि भन्छ आफ्नो छिमेकीको घर कुनै पनि कुराको लालच नगर्नु होइन। यसको श्रीमती चाहिँ कति राम्रो हो होइन, यसको श्रीमती मेरो भइदियो भए भनेर त्यो पनि के हो? डाहा हो, लालच हो, पाप हो है। यसका छोराछोरी चाहिँ सबै भरे कतिजना बाबा, मेरै बाबा भने है त्यहीँ हुन्छ, अरूको छोरछोरी हेर त्यहाँ भाग्यमानीका छोरछोरी त्यो पुसेले गरे यत्रो अहिले लगाइसक्यो, हामी त अभागी भएर कि यसको निन्द्रा यो 9 बजीसम्म सुत्छ, यसलाई काममा राखेको यसलाई रिस उठिहाल्छ, त्यसो भन्नुहुन्थ्यो मलाई है। अनि कतिचोटि हामी अर्कैको मात्र राम्रो देख्छौँ क्या बहिनी, अर्कैको मात्र राम्रो देख्छौँ। मैले तपाईँलाई धेरैचोटि भनेको छु होइन, ऊ बेलामा एउटा दन्ते कथा, कहाँबाट भगवान् आइरहेछ अरे, अरू अरू देशमा आशिष दिएर भगवान् आयो, नेपालीलाई फ्याट्ट भेट भयो बाटा होइन, मुरली बजाउँदै आइरहेको छ। अनि म भगवान् हो, फलाना फलाना देशमा यस्तो यस्तो आशिष दिएर आएँ, तँलाई के चाहिन्छ भन्, म फ्याट्टै दिन्छु। टाउको कराउनुसम्म करायो उसले, के चाहिँ मागु त म अब, धन मागु कि दौलत मागु कि घर मागु कि गाडी मागु कि राम्रो राम्रो सुन्दरीहरूमा के मागौँ भन्दै गर्दा भन्न भन् छिटो, मलाई हतार भइसक्यो, म जान ढिला भइसक्यो, के माग्ने भन्न भन्दै गर्दा सोच्न दिनुहोस् न हो, सोच्न दिनुहोस्, म यहाँ ठुलो कुरा माग्दैछु। के कुरा भने, मैले सम्झेँ। के कुरा भनेर भन्दा मेरा घरमा एउटा गोरु छ, दाइ कहाँ दुईवटा छ, दाइको घरको एउटा गोरु मारिदिनु। के भनेर त यो भन्दा बाँदरले आफ्नो घर पनि भत्काउँछ र अर्का घर पनि भत्काउँछ भन्ने छ नि।
होस् भने आफूलाई
हरेक मान्छेले चाहिँ आफूभन्दा माथि अरू गएको हेर्नै चाहँदैन। त्यसले एउटा गोरु मलाई पनि दिनुहोस्, दाइका दुईवटा छ भने पनि त एउटा त पाउँथ्यो नि त, दाइका पनि दुईवटा हुन्थ्यो, उसका पनि दुईवटा हुन्थ्यो, दाइको घरको एउटा मारिदिनुहोस् भन्नु।
गोराको काम
यो कुराले के देखाउँछ भन्दाखेरि हामीले जहिले पनि देखिने कुराहरूलाई प्रेम गर्नुपर्छ। आफ्नो छिमेकीलाई, आफ्नो भाइलाई, आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई होइन, प्रेम चाहिँ तपाईँलाई मैले देखाउनुपर्छ। बाइबलले त्यही भन्छ, अरू कुराहरूको लागि ऋणी नहौ, तर प्रेमको कुराको लागि ऋणी है। चाहे मसँग धेरै वरदान होला, पहाडै हटाउने वरदान होला, तर सबैभन्दा उत्कृष्ट वरदान चाहिँ प्रेम नै भन्छ। एक कोरिन्थी पुस्तकमा है, मैले मरेको लास उठाउने पनि मसँग वरदान होला, तर म प्रेम छैन भने म केही पनि होइन भन्छ पावल। त्यसले गर्दा प्रेम चाहिँ महत्त्वपूर्ण। कल्पना भाउजूले आएर यहाँ पढेर सुनाउनु, मसँग यदि प्रेम छैन भने म केही पनि होइन भनेर उहाँले आएर पढेर पनि सुनाउनु भयो है। एकचोटि आशिषमा होइन त हजुर, हो नि। त्यसले गर्दाखेरि प्रेम चाहिँ महत्त्वपूर्ण कुरा हो। सबैभन्दा सर्वोत्तम चाहिँ प्रेम नै। प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्दछ भनी बाइबलले भन्छ। हालेलुया। त्यसले गर्दाखेरि मान्छेलाई अप्ठ्यारो परेको बेलामा, मान्छेलाई गाह्रो भएको बेलामा प्रेम गर्ने भनेर तपाईँले गएर गर्दैन, अँगालो हालेर I love you भनेर मोही खानै पर्दैन।
दुखाउन सहायता
बिस्तारै गरेर ढाड्ने, सुमसुमाइदिनु मात्र भनेर गुवा गर्नु लाग्छ। पिर नमान्नु, म छु तेरो साथ। हालेलुया। त्यो स्पर्श कति महत्त्वपूर्ण हुन्छ त्यो दुःखको घडीमा। त्यो प्रेम हो प्रेम। अब भाग्यमानी त खाने बेला जुर्छन्, म त पकाएको बेला आएछु, नखाइरहेको जान्न भनेर छिमेकीमा गएर 2 घन्टा बसेर मासु भात खाइदिएर प्रेम हुने भयो।
हुँदैन।
तर अप्ठ्यारो घडीमा एउटा भनाइ छ नि संसारमा पनि, त्यो मान्छे तपाईँको आफ्नो हो कि होइन भनेर त्यतिखेर चिनिन्छ जतिखेर तपाईँलाई अप्ठ्यारो पर्दै गर्दा तपाईँको अगाडि उभिन्छ कि उभिँदैन। बुझ्दै हुनुहुन्छ? हामी कुरा गर्दै थियौँ होइन, सरितालाई एकदमै व्यथा लागेर गाह्रो हुँदै गर्दाखेरि त्यो एकदमै गाह्रो पोइजन खाएको जस्तो भएर उनी एकदमै घायल भएको बेलामा तितार्ने कोपार्ने गर्दै गर्दाखेरि शान्ति भाउजूले च्याप समाएर के गर्नुभयो, हस्पिटलमा। त्यसले के देखाउँछ भन्दा अप्ठ्यारो परेको घडीमा आफ्नो मान्छे उभिनुपर्छ। है, अब शान्ति भाउजूको पनि सानो बच्चा छ, अब उहाँलाई कसले लाला भन्ने थियो सरिताले अस्ति है। अब त्यो कसले लाला भन्ने अवस्था तपाईँले सिर्जना हुन नदिनुहोस्, तपाईँहरू एकजना बनिनुहोस्। हालेलुया। किनकि अप्ठ्यारो घडीमा हामी एकअर्कालाई प्रेम देखाउने। सजिलो खुसीमा एउटा संसारको एकदमै राम्रो गीत, पपुलर गीत, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भन्छ क्या। तर विपत्तिमा मात्र तपाईँ जब उपस्थित हुनुहुन्छ, सुखमा गरेको वाह वाह रमाइलोमा तपाईँलाई बिर्सिन्छ, तर दुःखमा जब तपाईँले लाउनुभएको गुण छ नि, एक गुण 100 बैगुन भन्छ नि, एउटा गुणले हजारौँ बैगुनलाई पनि जित्दिन्छ।
यस।
त्यसले गर्दा हामी अप्ठ्यारोमा हामी काम गर्नुपर्छ, प्रेम, छिमेकीलाई प्रेम गर्नुपर्छ, मिलाप हुनुपर्छ, एकता हुनुपर्छ। तल सर्दै गर्दा पनि काठमाडौँबाट दाइ आएपछि तरकारी आइपुग्छ, फलफुलहरू थालमा हालेर आइपुग्छ। किन भन्दाखेरि राति फेरि किन भन्दा त्यहाँ चाहिँ प्रेम छ है, त्यहाँ प्रेम छ। राजकुमार सरलाई मैले कुरा सुन्दै गर्दा कस्तो माया गर्ने दाइ पायो तपाईँले, you are lucky भन्छ कि उनीहरू, कति माया गर्ने तपाईँले। अनि अस्ति हामी तालिममा जाँदै थियौँ बज्रबाराई, उहाँसँग 2-3 वटा कोट छ, मसँग त एउटा कोट थियो दिएको, त्यो पनि सानो भएर लाउने है। अनि बालाई दिएँ मैले। त्यसपछि उहाँले सोच्नु म त कोट सोट लाएर जान्छु, भाइले लाएर गएर भने होइन, म बनेर हिँड्दै गर्दा ऊ पनि बनेर हिँड्नुपर्छ भनेर त कोट लाउने होइन भनेर सोधेर कोट प्याक गरेर मैले ल्याएँ। आमेन। सानो सानो कुराहरूलाई केयर गर्नुपर्छ। अनि त्यो चाहिँ एउटा प्रेम हो। अनि त्यति पहिला हाम्रो चुनाव निर्वाचन हुँदै गर्दाखेरि सबैसँग बाइक थियो, म त यता सेवकाई भनेर बसेँ, खासै पैसा कमाउनु नसके, मसँग बाइक थियो। त्यसपछि सबैजना बाइकमा गएँ। उहाँले सोच्नु भएछ म बरु बिस्तारै हिँडेर जान्छु, त बाइक लिएर आमालाई लिएर जा भन्ने। अनि सीताराम दाईहरूसँग हिँडेर आउनु। त्यसैले हामीले एउटा उदाहरण छोड्नु पनि पर्ने हो अगुवा भएको कारणले गर्दाखेरि। त्यो यो पनि कस्तो छोडेका पनि छौँ। मिङ्कुमारले धेरैचोटि मलाई अनि एकदमै उहाँको कुरा गर्नुहुन्छ, दाइको कुरा गर्नुहुन्छ होइन। हस्पिटलमा एकदमै गाह्रो भएर बस्दै गर्दाखेरि राजन दाई आएर मसँग उहाँ गर्नुभयो, मलाई पर्दा उसलाई पनि परेको जस्तो गर्नुभयो। मैले हस्पिटलमा पैसा लिएको थिएँ 25,000, अस्ति बुझाउन गएँ, दाइले पर्दैन तँलाई गाह्रो होला भनेर भने मलाई अप्ठ्यारो परेको, मेरो दाइ मेरो पछाडि छ। त्यसले गर्दाखेरि हामीले त्यो खालको एउटा दाजुभाइमा प्रेम हुनुपर्छ। प्रेम हामीले आमाको एउटै लाम्टा चुसेर हुर्केका दाजुभाइहरू, त्यसले गर्दा आवश्यकभन्दा बढी श्रीमतीको कुरा सुन्नु हुँदैन। हामीले श्रीमती पनि लाइफ पार्टनर हो, उसले धेरै सेक्रिफाइस गरेर हाम्रो जीवनमा जोडिएको छ होइन। तर गलत कुरा भन्छ र दाजुभाइको सम्बन्धलाई तोड्ने कुरा गर्छन् भने त्यो चाहिँ बाइबल विरुद्ध हो फेरि होइन। चाहे दाइको श्रीमती होस् चाहे भाइको श्रीमती होस्, दाजुभाइलाई अलग बनाउने काम कुरा कानमा भनिदिन्छ भने चाहिँ होसियार हुनुपर्छ। हामी बाइबल पढेको मान्छे हो। दाजुभाइ एकतामा बस्नु कति भलो र मनोहर कुरा छ भनेर बाइबलले भन्छ। अनि दाजुभाइलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले भन्छ। तर बाइबलभन्दा माथि हाम्रो श्रीमतीहरू होइन, यो कुरा स्पष्ट हुनुपर्छ। अनि मिल्ने भन्दै थियो हस्पिटलमा कति पैसा चाहिन्छ, यहाँ हुँदैन भने अन्त लैजाउँ होइन। मैले कारखानामा अङ्कलसँग कुरा गरेको छु, बच्चालाई बचाउनुपर्छ, आमालाई बचाउनुपर्छ। मलाई त्यो दुःखको घडीमा मेरो पछाडि उभिने कोही पनि भएन, तर मेरो दाइले मलाई ढाडस दियो। हालेलुया। अहिले घर आउँदै गर्दाखेरि उसले घन्टौँ लिइदिन्छ छोरालाई। अनि यसले चाहिँ प्रेमलाई देखाउँछ। एउटा कुरा चाहिँ के भने येशू ख्रीष्ट आफैले पनि उहाँले उदाहरण छोडेर जानुभएको छ। प्रेम भन्ने कुरा चाहिँ भनेर हुने कुरा होइन, तर गरेर देखाउने कुरा। Love is not feeling, love is doing भन्छ। उहाँ आफैले पनि म तिमीहरूलाई प्रेम गर्छु धेरै भन्नु भएन, तर हाम्रो लागि क्रुसमा मरेर आफ्नो बलिदान भएर हामीलाई प्रेम प्रकट गर्नुभयो। हामी पापी हुँदाहुँदै, घिनलाग्दो हुँदाहुँदै, उहाँको विरुद्धमा हुँदाहुँदै उहाँले अँगालो हाल्नुभयो। हालेलुया। त्यो सबैले फालेको व्यक्तिहरू, निराशा भएका व्यक्तिहरू, आशाविहीन व्यक्तिहरू, संसारले यिनीहरूको भविष्य नै छैन भनेर संसारले तल्लो दर्जामा रहेका व्यक्तिहरूलाई उहाँले उठाउनु भयो। त्यो महान हृदय तपाईँ र मलाई दिनुभएको छ प्रभुले। त्यही भएर मैले भन्न खोजेको कुरा, चर्चमा बरु तपाईँ आत्मिक नदेखिनुहोस्, त्यसले फरक पार्दैन। तपाईँले कमाएको पैसाले तपाईँको परिवारलाई नै पुगेको छैन भने दशांश हाल्नुहोस् पनि म भन्दिनँ, प्रभु जान्नुहुन्छ, तपाईँको खर्चलाई उहाँले देख्नुहुन्छ। तर तपाईँको छिमेकीलाई, तपाईँको दाजुभाइलाई, तपाईँको आमा बुवालाई चाहिँ तपाईँले प्रेम गर्नुहोस्। हालेलुया। त्यो कुराले चाहिँ तपाईँले सुसमाचार यसरी फलानु बाइबललाई यसो भन्नुभएको छ, ल सुन भनेर भन्नै पर्दैन। तपाईँको जीवनै त्यहाँ बोलिसकेको छ, त्यहाँ आफै तपाईँ गवाही भइसक्नु भएको छ। संसारले हेर्दै गर्दा, तपाईँको परिवारलाई, तपाईँको सम्बन्धलाई हेर्दै गर्दा मानिसहरूले येशूलाई विश्वास गर्नेछन्। हालेलुया। यो कुरालाई तपाईँले विचार गर्नुहोस्। मैले भन्न चाहेँ र आजको वचनलाई म यहीँ राख्छु। हुन्छ, सबैलाई जय मसीह।